अहिले पनौती बस पार्क आइरहेको छु। यहाँ चाहिँ काभ्रे पुनेबटी यातायात प्रणालीले चाहिँ हरेक यी सार्वजनिक यातायातका बसहरूबाट हामी हेर्न सक्छौँ 650 पैसा उठाउँछ, जसले गर्दा चाहिँ उहाँहरूको इन्सुरेन्स अनि त्यसपछि आएर गाडीहरू हान्यो भने यताउता सबै उनीहरूले गरिदिनुहुन्छ। त्यो गाडीवालाहरूको धेरै राम्रो। तर काभ्रे पुनेबटी यातायात प्रणाली मजदुर सङ्गठनहरू मिलेर पनौती बस पार्कलाई सौन्दर्यकरण पनि अझ गर्न सक्यो भने कति राम्रो हुन्छ। हामी हेर्न सकिन्छौँ, पहिले हामीले यहाँ गमलाहरू राखेका थियौँ, अहिले गमलाहरू सबै छैन।
हेर्ने बित्तिकै यहाँ यस्तो रहेको छ, यहाँ कति तल्किएर आएको हामी हेरौँ न त, कति सफा देख्न थालेको छ।
हामी हेर्न सकिन्छौँ बिरुवाहरू पुरै ठुलै ठुलो।
पनौती नगरपालिकाको चाहिँ एकदम राम्रो काम हामी हेर्न सकिन्छ।
अब एकचोटि यस्तो गरी हलायो भने हामी हेर्न सकिन्छौँ सबै ठुलै ठुलो उठ्छ। र हामी हेर्न सकिन्छौँ अहिले बिरुवाहरू पनि धेरै ठाउँमा चाहिँ मरेर गइसकेको छ। अब हामी हेर्न सकिन्छौँ यो स्कुलको बसहरू बस पार्कमा बिसाएर डिटेनको गाडीहरू बस पार्कमा बिसाउने, यसलाई चाहिँ पनौती नगरपालिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। ल हामी चाहिँ बस पार्क पुरै साँगुरो हुँदै गइरहेको छ कि। अब हामी हेर्न सकिन्छौँ यहाँ पहिला झगडा गरेर यो हामी सबैले एक लाइन खाली गरेको कि हामीले, अहिले फेरि जस्ताको तस्तै। अब यो सानो साँगुरो बाटोमा चाहिँ हामी हिँड्न बाध्य छौँ कि। यता बाइकहरू पार्किङ सबै, यता साँगुरो बाटो हामी हेर्न सक्छौँ। ल अब पनौती नगरपालिकाले चाहिँ यो बस पार्क चाहिँ पुरै व्यवस्थापन गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि हामी हिँडडुल गर्न पनि धेरै सहज होस्।
500 10,000 पैसा छैन अनि
म चाहिँ अहिले पनौती बस पार्कमा छु। हामी हेर्छौँ पनौती वडा नम्बर 7ले निर्माण गरेको सानो मिनी गार्डन। अहिले हामी अवस्था हेर्न सक्छौँ यस्तोमा पुगिसक्यो कि। हामी हेर्न सक्छौँ यो गार्डनको अवस्था कस्तो भइसक्यो। यसलाई संरक्षण गर्ने जिम्मा पनि काभ्रे पुनेपट्टि यातायात पालिका वडा नम्बर 7 वडा कार्यालय, नगरपालिका, मजदुर सङ्गठन सबै मिलेर गर्नुपर्छ। अब हामी हेर्छौँ पर्यटकहरू कति पनौतीमा प्रवेश गर्छ। यो एउटा राम्रो पर्यटक बस पार्क एउटा हामी हेर्न सक्छौँ। यहाँ हामीले दोलनघाटबाट ढुङ्गा राखेर चाहिँ सौन्दर्यकरणको लागि गरेका थियौँ, तर विडम्बना अहिले सबै यहाँ थुप्रिरहेको छ। हामीले पनि साथ सपोर्ट गर्न सकेनौँ, हामी काठमाडौँमा काम गर्नु पर्ने भएकोले। अब यहाँ सँगसँगै दुईचोटि सडक डिभिजन कार्यालयका मेरो साथी ईश्वर भुलुज्यू र अर्को साथी सौरभ भन्नेलाई चाहिँ हामीले भेटेरै कुरा गरेर दुईचोटि चाहिँ यो हामीले टालेका थियौँ। सडक डिभिजन कार्यालयको नियम भन्दा पनि अझ 2 फिट 2 इन्च चाहिँ बाक्लो हामीले यहाँ अझ पिच गरेका थियौँ कि यहाँ छोटो छोटो पिच हुन्थ्यो, तर त्यहीँसम्म हाम्रो पहलमा अब प्रहरी चौकीबाट हामीले गिटीहरू ल्याएर चाहिँ यो पिच गरेका थियौँ कि। अहिले विडम्बना फेरि त्यही अवस्थामा पुगेको छ। किन भन्दाखेरि दैनिक 1000भन्दा बढी टिपरहरू यहाँबाट चल्छ, त्यसले गर्दा चाहिँ बाटोको क्षमताले चाहिँ भ्याउँदैन कि। अब चाहिँ हामी केही गर्दैनौँ, यो जे हुन्छ जस्तो हुन्छ नगरपालिका आफूले गर्नुपर्ने हुन्छ। अब मैले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि यदि पनौती बस पार्कलाई चाहिँ सौन्दर्यकरण र सडकहरू मर्मतदेखि लिएर यो पुरै व्यवस्थापन, जस्तै हामी आमा हेर्न सकेछौँ यसरी बाटो यहाँ हिँडिरहेछ। हामीले यही ठाउँमा चाहिँ जेब्रा क्रसिङ बनाएका थियौँ कि बाटो क्रस गर्नलाई चाहिँ धेरै सहज होस् भनेर, तर विडम्बना त्यो जेब्रा क्रसमा हिँड्दै नजाने गरी त्यो जेब्रा क्रस हटिसकेको छ। हामी हेर्न सकेछौँ बिच बिचबाट यसरी हिँड्न बाटो छ भने भोलि ठुलो दुर्घटना पनि हुनसक्छ। त्यही भएर चाहिँ पनौती बस पार्कलाई चाहिँ व्यवस्थापन गरौँ। काभ्रे पुनेपट्टि यातायात प्रणाली मजदुर सङ्गठन, पनौती बस पार्क व्यवस्थापन समिति या अन्य कुनै सङ्घ संस्थाहरू सबै मिलेर चाहिँ यदि पनौतीलाई साँच्चीकै सुन्दर बनाउने हो भने पनौती बस पार्कबाट चाहिँ सुरुवात गरौँ।